जय मंगोल।
जय मंगोल।
प्लिज सब्सक्राइब करिए एफआर अनलाइन टीवी को और प्लिज इसको शेयर करिए, लाइक करिए और कमेन्ट डाउन करिए।
और अंतिम में press the bell icon. Thank you.
FR online टिभीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रतीक्षा। आज मैले हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएको छु मंगोल नेसनल अर्गनाइजेसन चितवन जिल्ला सभाको अध्यक्ष टेकबहादुर तामाङज्यूलाई। आज हामी उहाँसँग रहेर उहाँहरूको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनको बारेमा र मंगोल नेसनल अर्गनाइजेसनले पछिल्लो समय बढाइरहेका राजनीतिक गतिविधिहरूको बारेमा अन्तरङ्ग कुराकानी गर्नेछौँ। यतिखेर भने तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि टेकबहादुर तामाङ, उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। जय मङ्गल बहिनी।
आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म राजनीतिक क्षेत्रमै जो कि म भर्खरै हामीले बलिहाङ पर्व खेलेर बलिहाङ पर्वको विषयमा गाउँ गाउँमा हामी बलिहाङको विषयमा स्पष्ट बनाउँदै हामीले बलिहाङ पर्व सकेर चाहिँ अहिले फेरि हामी अब फेरि गाउँ गाउँमा चाहिँ जाने अभियानमा चाहिँ हामी तयारीमा छौँ।
तपाईँले जुन बलिहाङ पर्व भन्नुभयो, जुन तपाईँहरूले भन्नुभएको पर्वलाई चाहिँ हामीले नेपालमा चाहिँ हिन्दूहरूको दोस्रो महान पर्व तिहार भनेर मनाइराखेको छ। फेरि तपाईँहरूले त्यही पर्वलाई नै बलिहाङ नाम दिएर तपाईँहरूको पनि एक खालको छुट्टै गतिविधिहरू अरू राजनीतिक दलहरू कुनै पनि राजनीतिक दलले नगरेको क्रियाकलापहरू तपाईँहरू गर्दै हुनुहुन्छ। त्यो बलिहाङ पर्व भनेको के हो, त्यो चाहिँ खास के कारणले गर्नुहुन्छ तपाईँहरू, त्यो अलिकति प्रस्ट्याइदिनुहोस् न।
यो बलिहाङ पर्व भनेको यो हो कि हिजो हाम्रो पुर्खाले सञ्चालन गरेको जुन सांस्कृतिक एउटा चाहिँ कुरा हो। हिजो बलिराजाको पालादेखि 14औं शताब्दीमा बलिराजाले पाल्पाको बल्ड्याङगढी भन्ने ठाउँमा राज्य गर्नुभएको थियो। त्यतिखेर उहाँ एकदम दयालु स्वभावको, जनताको घर घरमा पुग्ने, प्रजाहरूको घर घरमा पुगेर दुःख सुखका कुराहरू आदान प्रदान गर्ने, के पीडाहरू परिरहेको छ प्रजालाई त्यो कुरो बुझ्ने दयालु राजा हुनुहुन्थ्यो। र यो इतिहास एउटा कथा छ, म छोटो कुरोमा भन्छु। जस्तो कि उहाँ बिरामी भइसकेपछि त्यतिखेर वैज्ञानिकहरूले चाहिँ औषधिहरू त्यति बनेको थिएन र उहाँले जडीबुटीबाट उहाँहरूले आफ्नो स्वास्थ्यको उपचार गर्नुहुन्थ्यो र जति जडीबुटीले गरे तापनि उहाँ वास्तवमा सन्चो हुनु भएन। नभइसकेपछि यो सारा प्रजाहरूलाई दयालु राजाले पनि आह्वान गर्नुभयो कि तपाईँहरूले मेरो स्वास्थ्य लाभको कामना गरिदिनु भनेर चाहिँ एउटा दीप प्रज्वलन गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। त्यसै फलस्वरूप त्यहाँका प्रजाहरूले आफ्नो दयालु राजाको स्वास्थ्य लाभको कामनाको लागि उहाँहरूले चाहिँ दीप प्रज्वलन गर्नुभयो, जो कि त्यो थियो कि जो अहिले तिहार भनेर लक्ष्मी पूजा भनेर गरिन्छ, गोरु पूजा भनेर गरिन्छ। लक्ष्मी पूजाको 2 दिन अगाडि त्यो सुरुवात गरिएको थियो दीप प्रज्वलनको लागि। र नभन्दै बलिराजा स्वास्थ्य लाभको कामना गरिदिनु भनिसकेपछि उहाँ स्वास्थ्य लाभ हुनुभयो। हुनु भइसकेपछि सारा प्रजाहरूलाई, दुखित प्रजाहरूलाई खुसीको सन्देश दिनको निमित्त त्यहीँका युवा युवतीहरूलाई चाहिँ उहाँले चाहिँ सन्देशहरू फिजाउनको लागि आग्रह गर्नुभयो, जो कि यो ठाउँको चेलीबेटी पल्लो गाउँमा विवाह भएर जान्थ्यो र यहाँको भाइहरू, यहाँका चेलीहरू पल्लो ठाउँबाट आएको हुन्थ्यो र आदान प्रदान गर्दाखेरि पल्लो गाउँमा त्यो बलिराजाको सन्देश लिएर जाँदाखेरि दाजु बहिनीको मिलन र चेलीहरूको मिलन भएर चाहिँ एउटा भव्य रूपमा स्वागत गरिने एउटा प्रचलन थियो। त्यो प्रचलनलाई जुन नै यो हिन्दूवाद नेपालमा आइसकेपछि, हिन्दूकरण गरिसकेपछि यो प्रथालाई जुन चाहिँ बलिराजाले जुन ल्याउनु भएको चलनलाई चाहिँ तिहार भनेर मान्ने एउटा चाहिँ बनाइयो।
जुन तिहारलाई नै तपाईँहरू बलिहाङ पर्व भन्नुहुन्छ, तपाईँले जुन बलिहाङ पर्वको जुन पहिलाको त्यो कथा जस्तो पनि सुनाउनु भयो, तर नेपालमा त यति धेरै राजनीतिक दलहरू छन्, तर अरू राजनीतिक दलहरूले त्यस्तो खेलेको पाइँदैन भने मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ किन खेलेको, खेल्नु आवश्यकता थियो?
आवश्यकता जरुरी थियो, किनभने हामी यो देशको मूलवासी मङ्गोलहरूको धर्म संस्कृतिहरूमाथि नै ओझेलमा पार्नको निमित्त यो देशका शासकहरूले हिन्दूकरण गरेर चाहिँ विभिन्न हाम्रो चाडहरूलाई, पर्वहरूलाई चाहिँ निमेटेन पार्ने अवस्था छ। र अहिलेको जेनेरेसनले हिजो पुर्खाहरूले के गरेको थियो र यो पर्व कसको भन्ने विषयमा चाहिँ बुझ्दै आइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामीहरू ती कुराहरूलाई उठाएर अब यो देशको चाहिँ भूमिपुत्रहरू, यो देशको मूलवासीहरूले अब पक्कै पनि बुझ्नेछ अहिलेको जेनेरेसनले। जस्तो कि म हिजो सानो हुँदाखेरि भैलो देउसुरे भनेर खेल्न हिँड्थेँ, जो कि मलाई यो विषयमा थाहा थिएन। त्यतिखेर म आफैले पनि भट्टाउने गरेको थिएँ कि हामी त्यसै आएका होइनौँ, बलिराजाले पठाएको भैले रे जय देउसुरे भनेर हिँडेको मैले पनि अनुभव गर्छु। तर वास्तवमा अहिले बुझ्दाखेरि चाहिँ यो हाम्रो मङ्गोलहरूको पर्व रहेछ। यो इतिहासहरू कोट्याउँदाखेरि चाहिँ हामीमाथि चाहिँ सांस्कृतिक रूपमा पनि दमन भएको रहेछ भन्ने कुरो बुझेको छु।
जस्तै हामीमाथि चाहिँ सांस्कृतिक रूपमा दमन भएको रहेछ, तपाईँले जुन वाक्य भन्नुभयो त्यो चाहिँ हामी भन्नाले चाहिँ को माथि कसले चाहिँ दमन गरेको रहेछ?
हामी भन्नाले हामी यो देशको मूलवासीहरू होइन, यो मङ्गोलहरू जो कि यो देशको मूलवासीहरू हो, यो देशको भूमिपुत्रहरू हो, यो देशको भूमिपुत्रहरूमाथि यो देशमा शासक गर्ने हिजो 1495 आएका शासकहरूले हामीमाथि धार्मिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा, हरेक रूपमा चाहिँ हाम्रो अधिकारहरूलाई बन्देज गरिदिएको र हाम्रो अधिकार सुनिश्चित नगरिदिएको कारणले गर्दाखेरि हाम्रो हरेक कुराहरूलाई चाहिँ अहिले स्पष्ट पार्नको निमित्त हामी चाहिँ यसरी अहिले अगाडि बढिरहेछौँ। मंगोल नेसनल अर्गनाइजेसनले यो कुराहरू उठाइरहेको छ, हाम्रो मुद्दाहरू एजेन्डाहरूलाई अगाडि सार्दैछौँ। तर यो देशको शासक, यो देशको मिडियाहरूले हाम्रो कुराहरूलाई चाहिँ जनता सामु पुर्याएको छैन। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसन अहिले गाउँ गाउँ बस्ती बस्तीहरूमा हामी पुगिरहेका छौँ।
त्यही त, तपाईँले जुन मंगोल नेसनल अर्गनाइजेसनको जुन कुरा पनि जोड्नुभयो र त्यही अनुरूपले तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। त्यसै गरी अब तपाईँ मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिमा तपाईँ जिल्ला सभा चितवनको अध्यक्ष जस्तो गरिमामय पदमा रहेर चितवन जिल्ला सभालाई नेतृत्व गरिराख्नु भएको छ। वास्तवमा तपाईँको जीवनको उद्देश्य अथवा लक्ष्य नै राजनीति गर्छु भन्ने थियो कि के थियो?
मेरो जीवनको लक्ष्य राजनीति गर्छु भन्ने थिएन, तर म अहिले
तर अहिले चाहिँ तपाईँ राजनीतिमा हुनुहुन्छ।
म राजनीतिमा छु।
तपाईँ यो राजनीतिमा आउनुको पछि आउनुभयो नि, जुन अब उद्देश्य त थिएन नि त तपाईँको, तर अहिले राजनीति गर्दै हुनुहुन्छ। यो तपाईँको राजनीति गर्नुको मुख्य उद्देश्य, तपाईँको मकसद चाहिँ के हो?
यो राजनीति गर्नको मुख्य उद्देश्य के हो भने जबसम्म हामीहरू चाहिँ यो देशमा मंगोल राष्ट्रवादको दर्शन स्थापित गर्न सक्दैनौँ, जबसम्म हामीहरू यो नीति नियम र कानुनहरू बनाउने ठाउँमा हामी पुग्न सक्दैनौँ, तबसम्म हाम्रो मुद्दाहरू ओझेलमा परेकै हुन्छ। जो कि हामीले कोसिस गऱ्यौँ यो देशका शासकहरूलाई, जो कि आर्यनहरू, जो पौडेल, दाहाल, सापकोटा, अब हरेकलाई हामीले चाहिँ भोट हालेर हाम्रो अधिकार लेखिदिनुहोस्, यो संविधानमा देशको कानुनमा हाम्रो अधिकार सुनिश्चित गरिदिनुहोस् भनेर, हाम्रो अस्तित्व सुनिश्चित गरिदिनुहोस्, हाम्रो हक अधिकारहरू सुनिश्चित गरिदिनुहोस् भनेर हामीले पठायौँ। तर त्यो कुनै पनि हाम्रो मुद्दाहरूलाई त्यसमा लेखिएन र सुनाइ भइएन। त्यसकारण अब हामी चेतनशील भइसकेका छौँ कि हामी अब राजनीति गर्नुपर्छ, हामी यो देशको शासक अब चाहिँ शासित होइन कि शासक बन्नुपर्छ र हाम्रो सबै कुराहरू, हाम्रो अधिकारका कुराहरू संविधानमा लेखाइनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता
तपाईँले भन्नुभयो हामी अहिले चेतनशील भइसकेको छौँ भन्नुभयो, के तपाईँहरू योभन्दा अगाडि चेतनशील थिएन?
हो। हामी चेतनशील थियौँ, तर किनकि हामी अहिले साङ्गठिक रूपमा अगाडि बढिरहेका छौँ, जो कि हाम्रो डाक्टर गोपाल गुरुङले हिजो यो कुरा यो विषयमा बुझ्नु भइसकेपछि यो देशको रोग, यो मूलवासीहरूलाई लागेको रोग, यो देशलाई लागेको रोग, यो देशको मङ्गोलहरू किन पछाडि परेका थिए भन्ने विषयमा उहाँले पत्ता लगाइसकेपछि उहाँले जुन किसिमको एउटा दर्शन बनाउनु भएको छ, मङ्गोल राष्ट्रवादको दर्शन, त्यो अध्ययन गरिसकेपछि अब हामीहरू आफैले अब अगाडि बढेर आफ्नो अधिकारहरू लेख्नुपर्छ भन्ने मान्यताका साथ हामी चाहिँ अहिले अग्र रूपमा एउटा साङ्गठिक रूपमा अगाडि बढेका छौँ।
तपाईँहरू चाहिँ जुन सङ्गठन बनाएर मंगोल नेसनल अर्गनाइजेसन साङ्गठनिक रूपमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ आफ्नो अधिकारको निमित्त। मंगोल नेसनल अर्गनाइजेसनले मुख्य रूपमा यो देशमा चाहिँ के चाहन्छन्?
यो देशमा मंगोल नेसनल अर्गनाइजेसनले समानता, भातृत्व, स्वतन्त्र चाहन्छ। यो देशको मूलवासीहरूले आफ्नो अस्तित्व जोगाउन कानुनमा लेखाउन चाहन्छ। यो देशको मूलवासीहरूले आफ्नो हक अधिकार, आफ्नो धर्म संस्कृति पहिचान होइन, आफ्नो धर्म संस्कृतिलाई चाहिँ जोगाउन चाहन्छ र स्थापित गराउन चाहन्छ।
किन र तपाईँहरूको धर्म, संस्कार, संस्कृतिको पहिचानको अरू राजनीतिक दलहरूले सम्बोधन गरेको थिएन र?
छैन, उहाँहरूले जुन किसिमले उठाउनु भएको मुद्दा, तर त्यो किसिमको चाहिँ उहाँहरूले हाम्रो सुनाइ भइएन, हाम्रो मुद्दा एजेन्डाहरूलाई चाहिँ पाखा लगाइएको अवस्था छ।
जुन पाखा लगाएको छ सुनवाई भएन भन्नुभयो, यो तपाईँहरूको जुन मुद्दा छ, तपाईँहरूको धर्म, संस्कार, पहिचानको कुराहरू छ, यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ कसरी सुनवाई गर्छ त? मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ सुनवाई गर्छ भन्ने ग्यारेन्टी चाहिँ के छ?
ग्यारेन्टी अवश्य छ, किनकि हामी अरूलाई गरिदिन्छ कि भन्ने हामी आश्वासनमा थियौँ। अब हामी लोकतान्त्रिक पद्धतिबाट नै त्यो ठाउँमा यो सत्तालाई परिवर्तन गरेर हामी त्यो ठाउँमा हाम्रो मंगोल राष्ट्रवादको दर्शन स्थापित गरेपछि हामी यो मंगोल नेसनल अर्गनाइजेसन भनेको एउटा व्यवहारिक र एउटा चाहिँ संस्कारी सङ्गठन हो होइन। यो हामी त्यसरी जान्छौँ र हामी त्यो बल्ल हाम्रो चाहिँ त्यो ठाउँमा गएर हामी आफ्नो मान्छेले आफ्नो मान्छेलाई नै भोट हालेर त्यो ठाउँमा लोकतान्त्रिक पद्धतिबाट पुगिसकेपछि हाम्रो अस्तित्वहरू बल्ल त्यसमा चाहिँ स्थापित गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो ठहर छ।
तपाईँहरू जुन लोकतान्त्रिक पद्धतिबाट जाने कुरा गर्नुभयो, अहिले अब नेपालमा विभिन्न चुनावहरू पनि आउँदैछ, के तपाईँहरूले चाहिँ अब चुनावमा भाग लिनुहुन्छ कि लिनुहुन्न?
हो, अवश्य। अब हामी डाक्टर गोपाल गुरुङको जुन मुद्दा थियो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार, त्यो नेपालमा आइसकेको अवस्था छ। तर त्यसलाई चलायमान गर्ने व्यक्तिहरू, त्यसलाई चलायमान गर्ने मान्छेहरू चाहिँ हिजोकै ती पञ्चायती व्यवस्थाका, हिजो राजतन्त्रका मान्छेहरूले अहिले त्यो चलाइरहेको नाम मात्रै चाहिँ भएको अवस्था छ। र ती मान्छेहरू व्यवस्था फेरिए तर मान्छे फेरिएका छैनन्, ती चलाउने मान्छेहरू फेरिएका छैनन्। त्यसले गर्दा अब त्यो ठाउँमा हामी यो देशको मूलवासी भूमिपुत्रहरू र पुग्न जरुरी छ, अनि मात्रै चाहिँ यहाँ यो देश समृद्ध बन्छ भन्ने हाम्रो ठहर छ।
त्यहाँसम्म पुग्नको लागि त अब तपाईँहरूले चुनाव जित्नु पर्यो, के तपाईँहरूलाई जनताले भोट दिएर सत्तामा पुर्याउँछ जस्तो लाग्छ?
चुनाव लड्नु पर्यो हो अवश्य। किन हुन सक्दैन? नेपालमा धेरै युगान्तकारी परिवर्तनहरू भएको तपाईँ हामीले देखेकै छौँ। असम्भव के छ? सम्भवै छ। किन सम्भव छ भन्दाखेरि यो देशमा 80% अहिन्दू मूलवासी मङ्गोलहरूको छन् र यो देशमा 20% आर्यनहरू छ। यो 20% आर्यनले शासित गरिरहेका छन्, उहाँहरूले शासन गरिरहेको छ हामीमाथि। तर हामीले यो वास्तविक कुरा बुझिसकेपछि, हामी मङ्गोलहरूले वास्तविक कुरा बुझिसकेपछि त अहिले त धेरै सजिलो प्रक्रियाहरू आइसकेको छ।
खै त अहिले तपाईँहरूले चुनावमा भाग त पहिल्यैदेखि लिँदै आउनुभएको हो नि त नि, होइन?
इलेक्सन होइन, पहिले
तर जनताले त तपाईँहरूलाई अहिलेसम्म जिताउनु भएको छैन नि त।
यस्तो हामी त्यसै हामीले कुनै बुथ कब्जा गरेर, कुनै पैसा बाँडेर हामी चाहिँ त्यो मतहरू मागिरहेका छैनौँ। हामी वैचारिक क्रान्तिबाट, वैचारिक सैद्धान्तिकबाट चाहिँ हामी अगाडि बढेका छौँ। त्यो हामीले विचारहरूलाई हामीले प्रदर्शन गरेर उहाँलाई बुझाइसकेपछि यो चाहिँ स्थायी रूपमा जान्छ। जो कि क्षणिक रूपमा भनेको पैसा, पद, पावर र पैसाले, धम्कीले एकपटक परिवर्तन होला र अर्को पटकमा यो एकदमै फेरबदल भइरहेको अवस्था छ, टिकाउ अवस्था छैन। त्यो कुरा हामीले देखिरहेका छौँ। त्यसले त्यो जनता सामु हो विचार, वैचारिक विचार लिएर उहाँलाई हामीले चाहिँ सैद्धान्तिकहरू बुझाएर यो मङ्गोलको दर्शन विषयमा बुझाइसकेपछि उहाँहरू एक साल मात्रै होइन, जुगौँसम्मले उहाँहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले नै मतदान गर्नुहुन्छ र हामीले त्यो ठाउँमा पुर्याउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
तपाईँहरू चाहिँ जनता सामु विचार लिएर जाँदै हुनुहुन्छ। अब तपाईँहरू चाहिँ जनता सामु कसरी जाँदै हुनुहुन्छ अहिले? जसरी अब त्यो विभिन्न चुनावहरू पनि आउँदैछ, तपाईँहरूको अब चितवन जिल्ला सभामा मंगोल नेसनल अर्गनाइजेसनको माहौल के कस्तो छ? के जनताले विश्वास गर्छन् त मंगोल नेसनल अर्गनाइजेसनलाई?
हामी आशावादी छौँ। अबको यो देशलाई परिवर्तन गर्नु, यो देशलाई स्थिर सरकारमा लानु नै अब मंगोल नेसनल अर्गनाइजेसन चाहिँ यो देशमा उदयमान भएको अवस्था छ। जनताहरूले पनि त्यही किसिमको अपेक्षा गरेको मैले अनुभूति गरेको छु। म कि गाउँ गाउँमा पुगेको छु, प्रशिक्षणमा पुगेको छु। अहिले हाम्रो मङ्गोलहरूले चाहिँ बुझिसकेपछि उहाँहरूले आह्वान गर्नुभएको छ, उहाँ हामीलाई निम्तो गर्नुभएको छ। तर त्यो ठाउँमा समय दिन पनि अहिले मिलाउनु पर्ने अवस्था आइसकेको छ, जो कि अहिले धेरैले बुझिसकेको अवस्था छ। यो देशमा यहाँका शासकहरूले एकदमै जनताहरू आत्तिसकेका छन्।
अब तपाईँ चितवन जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ। चितवनमा चाहिँ तपाईँहरूको मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन जुन राजनीतिक दलको विस्तार के कस्तो छ?
त्यहाँ हाम्रो चितवन जिल्लामा 7वटा नगर गाउँ सभाहरू छ। 7वटामा 5वटा नगर सभाहरू चाहिँ गठन भइसकेको अवस्था छ, सङ्गठन विस्तार बनाइसकिएको छ। त्यसभित्रका वार्डहरू, टोलहरू पनि हामीले गठन गरिसकेका छौँ। जे होस् त्यहाँ क्रमिक रूपले होइन, दिनभन्दा रातमा चाहिँ बढिरहेको, एक दिनमा एक गुणाभन्दा रातमा 2 गुणा 3 गुणा बढ्दै गएको अवस्था छ। अवश्य पनि एकपटक चितवन जिल्लामा मङ्गलमय बन्ने छ र त्यो कुराहरू चाहिँ जनमानसमा पनि पुगिसकेको छ भन्ने चाहिँ मैले आशा लिएको छु।
तपाईँ एकदमै आशावादी हुनुहुन्छ। त्यसै गरी अब चितवन जिल्ला सभामा चाहिँ अब तपाईँहरूको सङ्गठन तीव्र रूपमा अगाडि बढ्दै गरेको कुरा तपाईँले जुन बताउनु भयो। अब त्यसै गरी अन्तिममा अब के सोध्न चाहन्छु भने तपाईँको राजनीतिक त्यो प्रेरणाको स्रोत आदर्श व्यक्ति चाहिँ को हुनुहुन्छ?
हजुर, यो राजनीतिक म लाग्नुको प्रेरणा भनेको नै मैले जब डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको हैन, दर्शनको किताबहरू मैले अध्ययन गर्ने मौका पाएँ, हैन। जो कि उहाँले जुन किसिमको दर्शन बनाउनु भएको छ त्यो कमै मान्छे भेटिन्छ नेपालमा, छैन। उहाँले जुन किसिमको मंगोल राष्ट्रवादको दर्शन भेट्नुभएको छ त्योबाट नै म प्रेरित भएँ। डाक्टर गोपाल गुरुङको जुन सिद्धान्तबाट नै प्रेरित भएर म कुनै पनि व्यक्तिवादी, कुनै पनि जातिवादी, हैन, कुनै पनि समुदायवादीबाट चाहिँ म प्रेरित भएर आएको होइन कि म डाक्टर गोपाल गुरुङको मंगोल राष्ट्रवादको दर्शनबाट नै प्रेरित भएर म चाहिँ अब यो दर्शनलाई अगाडि बढाउनको निमित्त म अगाडि बढ्छु भन्ने हिसाबले नै म आएको हो। त्यसले गर्दा अवश्य पनि यो सफल हुन्छ भन्ने मैले विश्वास पनि लिएको छु।
तपाईँको जुन राजनीतिक प्रेरणाको स्रोतको रूपमा चाहिँ डाक्टर गोपाल गुरुङजीलाई लिनुहुन्छ र तपाईँ डाक्टर गोपाल गुरुङजीको जुन सपनाहरूलाई पुरा गर्नको निमित्त चाहिँ केसम्म गर्न सक्नुहुन्छ, के गर्न तयार हुनुहुन्छ?
हजुर, डाक्टर गोपाल गुरुङको सपनालाई पुरा गर्नको निमित्त मैले आफ्नो भौतिक आर्थिक रूपमा र मेरो चाहिँ अमूल्य समयहरू मैले चाहिँ त्याग गर्दैछु, हैन। मैले आफ्नो समयलाई त्याग गर्दैछु, आफ्नो आर्थिक भौतिक मैले सकेसम्म कसरी हुन्छ मैले चाहिँ त्याग गरेर अगाडि बढ्दैछु। म चितवनको एउटा प्रख्यात ठाउँबाट नै म अहिले नै तपाईँको च्यानलबाट भन्न चाहन्छु, म चितवनमा हाम्रो दिग्गज यो चाहिँ देशका आर्यनहरूका काङ्ग्रेस, माओवादी, एमालेका पार्टीहरूका नेताहरू उठ्नु भएको छ। राष्ट्रिय प्रचण्डको क्षेत्र छ, हैन, बादलको क्षेत्र छ त्यो ठाउँमा, हैन। त्यो ठाउँमा हिजो अब चाहिँ काङ्ग्रेसका दिग्गज व्यक्तिहरू उठेको ठाउँबाट नै मैले चाहिँ मेरो उम्मेदवारी दिने चाहिँ मैले चाहिँ मनबाट नै मैले चाहिँ ल्याएको छु। पक्कै पनि म त्यो उम्मेदवारी दिएर उहाँहरूसँग प्रतिस्पर्धामा जाने चाहिँ मैले अठोट लिइसकेको छु।
तपाईँलाई तपाईँको राजनीतिक जीवनको निमित्त एकदमै सफल शुभकामना दिँदै अन्तिममा अब जाँदा जाँदै हाम्रो एफआर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, त्यसै गरी तपाईँको कार्यकर्ता, तपाईँको श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हजुरको तपाईँको यो एफआर अनलाइन टिभीबाट अब यो देशलाई आमूल परिवर्तन, यो देशको उत्पीडित समुदाय, यहाँका मूलवासीहरूले आफ्नो हक अधिकार अस्तित्वलाई स्थापित गर्नको निमित्त हामी अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसन उदयमान भएको छ यो देशमा। अब यो देशको यो हामी लोकतन्त्र पद्धतिबाट नै हामी अगाडि बढेका छौँ। अब यो हरेक इलेक्सनमा हामी हरेक निकायमा चाहिँ हाम्रो उम्मेदवारी हुनेछ। त्यसमा हाम्रो चुनाव चिन्ह कुखुराको भाले हो। त्यसमा भोट हालेर अब तपाईँहरू आफ्नो भावी सन्ततिको भविष्यको सुरक्षित गर्नको लागि चाहिँ म आग्रह गर्न चाहन्छु सम्पूर्ण कार्यकर्ताहरूले चाहिँ यही लिएर चाहिँ अगाडि बढ्नु र हरेक गाउँ गाउँमा चाहिँ बस्ती बस्तीमा यी विषयहरूमा चाहिँ प्रशिक्षण गराउनुहोस् भन्न चाहिँ म भन्दै मेरो चाहिँ
हुन्छ, तपाईँको जुन महत्त्वपूर्ण समय र संवादको निमित्त धेरै धेरै धन्यवाद छ।
धन्यवाद। जय मङ्गल।